फलफूल पकाउन निषेधित रासायन कार्बोइडको प्रयोग, सचेत रहन सरकारको आग्रह। भारी वर्षाका कारण देशका विभिन्न ठाउँमा बाढीको समस्या। सप्तकोशीमा पानीको बहाव बढ्यो, इटहरी जलमग्न, 40 घर डुबानमा। भारी वर्षाका कारण झापा पनि डुबानमा। पहिरोका कारण बुटोल पाल्पा सडक खण्ड अवरुद्ध। डुबानका कारण विराटनगरका 1500 घर परिवार विस्थापित, एकजनाको मृत्यु। उद्धार समितिको आकस्मिक बैठक बोलाइयो। झापामा चाँजु खोलाको बाढीले बस्ती जोखिममा। ढल निकास नहुँदा बुटोल जलमग्न। वामदेव गौतमद्वारा नयाँ पार्टीको घोषणा। वामदेवको पार्टीमा छोरा र श्रीमती पनि केन्द्रीय सदस्य। सम्पत्तिका लागि विवाह गर्ने र डिभोर्स गर्दै हिँड्ने भावना तामाङलाई पूर्वपक्षका लागि जेल चलान। रूपन्देही, कैलाली र कञ्चनपुरमा आज चट्याङ लागेर 4 जनाको मृत्यु। बुद्धबारे फिल्म बनाउँदै हलिउड कलाकार लिन 5 महिनादेखि बौद्ध संस्कृतिको अध्ययन गर्दै। अमेरिकाको टेक्सासमा 46 जनाको शव फेला, 16 जनाको घाइते अवस्थामा उद्धार, मृतकको पहिचान खुल्न बाँकी। र युक्रेन युद्ध 1000 जना भएको ठाउँमा रुसी क्षेप्यास्त्र प्रहार। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको न्युज अपडेट सुरुवात गरौँ फलफूल पकाउन निषेधित रसायन प्रयोग गरिएको प्रसङ्गबाट। फलफूल पकाउन निषेधित कार्बोइड एसिटिलिन ग्यासको प्रयोग भएको पाइएपछि सरकारले व्यवसायी र उपभोक्तालाई सचेत गराएको छ। खाद्य नियमावली 2027 को दफा 19 घ बमोजिम एसिटिलिन ग्यासको प्रयोग गरी कृत्रिम रूपमा फलफूल पकाउन तथा बिक्री गर्न वा बिक्रीका लागि राख्न निषेध गरिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले एक सूचना प्रकाशित गरी फलफूल पकाउन उक्त रासायनको प्रयोग नगर्न फलफूल आयात, उत्पादन, भण्डारण तथा बिक्री वितरणमा संलग्न सबै व्यवसायीलाई आग्रह गरेको छ। फलफूल पकाउने व्यवसायीहरूले रसायन प्रयोग गरी फलफूल पकाउनु पर्ने भएमा अन्तर्राष्ट्रिय प्रचलनमा रहेका फलफूल पकाउन स्वीकृति रसायनहरूको तोकिएको विधि अनुरूप काम गर्न विभागले आग्रह गरेको छ। आँप लगायतका फलफूल खरिद गर्दा कार्टुन वा क्रेटमा फलफूलको प्रत्यक्ष सम्पर्कमा रहने गरी केमिकल राखेको पाइएमा खरिद नगर्न र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग वा मातहतका कार्यालयहरूमा जानकारी गराउन विभागले आग्रह गरेको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेपछि तटीय क्षेत्रमा सतर्कता बढाइएको छ। बहाव बढेसँगै सुनसरी प्रशासनले नदीमा डुङ्गा चलाउन पूर्ण रूपमा रोक लगाएको छ भने सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्न तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको छ। नदीको जलस्तर बढ्दो क्रममा रहेसँगै प्रशासनले कोशीको बाँध तथा स्पर र नोज अनुगमनको कार्यलाई समेत निरन्तरता दिएको छ। साथै सम्भावित विपद आइपरे खोज तथा उद्धारका लागि सुरक्षाकर्मीको टोली तयारी अवस्थामा राखिएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका जलमग्न भएको छ। ट्याङ्ग्रा खोला र खेती खोलामा आएको बाढी बस्तीमा पसेपछि स्थानीय त्रसित बनेका छन्। लगातारको वर्षातका कारण इटहरीको मुख्य बजार क्षेत्र डुबानमा परेको छ। इटहरीको 4, 5, 9, 10 र 12 वडाका दर्जन बस्ती डुबानमा परेका छन्। टेङ्ग्रा खोलामा आएको बाढीले इटहरी विराटनगर जाने राजमार्ग अवरुद्ध बनेको छ। इटहरी 12 खनारका धेरै बस्ती डुबानमा परेका छन्। बाढीका कारण 40 भन्दा बढी घरमा क्षति पुगेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खगेन्द्र खड्काले जानकारी दिएका छन्। यता बाढीकै प्रसङ्गमा भारी वर्षाका कारण झापाका अधिकांश स्थान डुबानमा परेको छ। सोमबार रातिबाट आएको अविरल वर्षाले झापाका अधिकांश क्षेत्र डुबानमा परेको रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकालले जानकारी दिएका छन्। जिल्लाका कन्काईमाई, बिरिङ, रतुवा, मेची, कमल, बनियानी जस्ता साना ठूला नदीको बहाव बढेको छ। केही नदी गाउँ पसेका छन्। नदी कटान तीव्र भएकाले नदी गाउँमा पस्ने खतरा रहेको उनले बताएका छन्। राजमार्ग दक्षिणका अधिकांश भूभाग डुबानमा छन्। विस्थापितहरूको संख्या कम भए पनि हजारौं घर डुबानमा परेका छन्। झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले अधिकांश नदी बस्तीमा पस्ने खतरा रहेकाले सतर्क रहन आग्रह गरेका छन्। उनले हालसम्म गौरीगञ्ज 1 महाभारमा 4 घर विस्थापित भएको बताएका छन्। बाँकी ठाउँबाट विस्थापित भएको सूचना नआएको उनको भनाइ छ। त्यही झापाकै कमल गाउँपालिका 5 स्थित चाँजु खोलामा आएको बाढीले सो क्षेत्र वरपर कटान तीव्र बनाएको छ। गैरातीदेखि परेको भारी वर्षासँगै खोलामा आएको बाढीले कटान तीव्र बनाएपछि त्यहाँका आधा दर्जन घर उच्च जोखिममा परेका छन्। वडा अध्यक्ष लालबहादुर विष्टका अनुसार खोला आसपासका आधा दर्जन घर परिवारलाई सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था रहेको छ। खोलामा आएको बाढीले त्यहाँ बनाइएको अस्थायी तटबन्ध भत्काएका कारण खोला बस्तीमा छिर्ने खतरा रहेको उनले बताएका छन्। कमलका 1, 2, 5, 6 र 7 वडाका बस्ती डुबान र कटानले जोखिममा परेको गाउँपालिका अध्यक्ष हुकुमसिंह राईले जानकारी दिएका छन्।
यता सिद्धार्थ राजमार्गको बुटोल पाल्पा सडक खण्ड पहिरोले अवरुद्ध बनेको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 ड्याम साइड नजिकै सडक माथिबाट पहिरो खस्दा मंगलबार बिहानदेखि सडक अवरुद्ध भएको हो। ठूला ढुङ्गासहित पहिरो खसेको र पहिरो झर्न नरोकिएकाले सडक सुचारू हुन केही घण्टा लाग्ने लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलले जनाएको छ। मंगलबार बिहानैदेखि परेको अविरल वर्षाका कारण विराटनगरमा सयौं घर परिवार विस्थापित भएका छन्। मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले दिएको जानकारी अनुसार विराटनगरको वडा नम्बर 1, 2, 4, 6, 7, 8, 11, 12, 16 र 19 नम्बर वडाका 1500 घर परिवार डुबानमा परेका छन्। यस्तै सुन्दर हरैचा 6 गछिया खोलाले बगाएर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सुन्दर हरैचा 6कै 58 वर्षीय रामबहादुर विक रहेका छन्। दाहालले दिएको जानकारी अनुसार सुनवर्सी नगरपालिका, केराबारी गाउँपालिका, बेलबारी नगरपालिका, कटहरी गाउँपालिका, ग्रामथान र बुढीगङ्गा गाउँपालिकाका कतिपय बस्तीहरूमा पनि बाढीका कारण कटान र डुबानको समस्या परेको छ, जसका कारण सयौं घर परिवार विस्थापित भएका छन्। उनीहरूलाई उद्धार र राहतको काम भइरहेको छ। ढल निकास व्यवस्थित नहुँदा एकछिनकै वर्षाले मंगलबार बुटोलका मुख्य बजार डुबानमा परेका छन्। मंगलबार बिहानदेखि आएको अविरल वर्षाले बुटोल जलमग्न भएको छ। मुख्य बजार क्षेत्रमै ढलको उचित निकास नहुँदा निर्माणाधीन सडकबाटै भेल भएको छ। राजमार्ग चौराहा गोलपाक 6 लेन सडक विस्तारको काम समयमै नहुँदा यो समस्या आएको हो। निर्माण कम्पनीले सडक सम्भ्याउने र कालोपत्रे गरे पनि नाली व्यवस्थापन नहुँदा सडकमै वर्षाको पानी बहेको हो। राजनीतिक चलखेलका कारण मुख्य राजमार्ग निर्माण वर्षौंदेखि अल्पत्र छ। राजमार्गसँगै नाली निर्माण रोकिँदा सामान्य वर्षा हुँदा समेत जलमग्न हुने अवस्था आएको भन्दै स्थानीय व्यवसायी तथा सर्वसाधारण आक्रोशित भएका छन्। अब केही राजनीतिक प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले मंगलबार नयाँ पार्टीको घोषणा गर्दैछन्। काठमाडौँमा मंगलबार कार्यक्रम आयोजना गरेर गौतमले औपचारिक रूपमा नयाँ पार्टीको घोषणा गर्न लागेका हुन्। नेपाल कम्युनिस्ट पार्टी एकता राष्ट्रिय अभियान चलाएका उनी अन्तत नयाँ राजनीतिक दलबाट सक्रिय हुन खोजेका हुन्। तत्काललाई 69 जनाको केन्द्रीय समिति बनाउने गरी गौतमले घोषणा गर्न लागेको नयाँ पार्टीको नाम नेकपा एकता अभियान हुनेछ। वामदेव गौतम नेतृत्वको नेकपा एकता केन्द्रीय समन्वयन समितिमा 70 जना केन्द्रीय समिति सदस्य हुने भएका छन्, जसमा गौतम पत्नी तुलसी अर्थात् तुलसा थापा र छोरा हरिशदेव गौतम पनि केन्द्रीय सदस्य रहेका छन्। सप्तरीमा गुडिरहेको एक मालवाहक ट्रकमा एक्कासी आगलागी भएको छ। आगलागीले ट्रकको अगाडिको भाग जलेर पूर्ण रूपमा क्षति भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमान नगर कंकालिनी नगरपालिका 1 स्थित धक्कालिनी मन्दिर र कोशी ब्यारेजको बीचमा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 6 ख 5263 नम्बरको ट्रकमा आगलागी भएको प्रहरीले जनाएको छ। ट्रकको वायरिङ सर्ट भएर आगलागी भएको पाइएको सशस्त्र प्रहरी बेस क्याम्प भरदाहाका सशस्त्र प्रहरी निरीक्षक किसमान तामाङले जानकारी दिएका छन्। नेकपा एमालेको कैलाली जिल्ला कमिटिका अध्यक्ष रतन थापाको जिम्मेवारी खोसिएको छ। एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको सोमबार बसेको बैठकले थापालाई अध्यक्षको जिम्मेवारीबाट हटाउने र दुर्गा जोशीलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिने निर्णय गरेको छ। प्रदेश कमिटिका सचिव धर्मराज पाठकका अनुसार जिल्ला कमिटिलाई साउन 15 गतेदेखि अध्यक्षको निर्वाचन गर्न पनि निर्देशन दिएको छ। अध्यक्ष थापालाई कारबाही गर्न एमालेको जिल्ला कमिटिले प्रदेश कमिटिमा सिफारिस गरेको थियो। हनी ट्र्यापको अभियोगमा प्रहरी हिरासतमा रहेकी भावना तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाइएको छ। भक्तपुर जिल्ला अदालतले तत्काल प्राप्त प्रमाणबाट निर्दोष नदेखिएको भन्दै तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। सोमबार थुन्चेक बहसका लागि भएको सुनवाईपछि भक्तपुर जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले तामाङलाई पूर्वपक्षका लागि थुनामै पठाउने आदेश दिएको हो। सम्पत्ति हत्याउन पटक पटक विवाह गर्ने र विवाह गरेपछि सम्पत्ति लिएर सम्बन्ध विच्छेद गर्ने गरेको प्रमाण भेटिएपछि रौतहट स्थायी घर भएका फुर्वा मोक्तानले भावना तामाङ विरुद्ध 1 करोड 45 लाख रुपियाँ बराबरको सम्पत्ति हडपेको भन्दै असार 10 गते शुक्रबार भक्तपुर जिल्ला अदालतमा मुद्दा दायर गरेका थिए। आफू मलेसियामा रहँदै गर्दा फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर आफूलाई अविवाहित हो भनी विश्वास दिलाएको, विवाहको प्रलोभन देखाएर विवाहको नाटक समेत गरी आफूसँग करिब 1 करोड 45 लाख रुपियाँ नगद लिएको र पछि सम्बन्ध विच्छेद भएको भन्दै उनी विरुद्ध उजुरी परेको थियो। भावनाले आफूसँग विवाह गर्नु अघि नै अन्य 4 जना युवासँग विवाह गरेको प्रमाण समेत फुर्वाले अदालतमा पेश गरेका थिए। नेपालमा विभिन्न समयमा आएर शरण लिइरहेका शरणार्थीले संयुक्त राष्ट्रसङ्घको शरणार्थी मामिला हेर्ने निकाय युएनएचसीआरको कार्यालयमा आज पनि धरना दिएका छन्। विभिन्न 11 बुँदे माग राख्दै उनीहरूले सोमबारदेखि धरना दिन सुरु गरेका हुन्। हामीले आफ्नो देशमा बस्न नसकेर नेपाल भागेर आयौँ। यहाँ आइपुग्न हामीले धेरै नै सङ्घर्ष र कष्टको सामना गर्नु परेको छ। नेपाल आएर हामीले आफ्नो अवस्था केही फरक पाउने सोचेका थियौँ, तर 2015सम्म पाइरहेको सुविधा कटौती भएपछि हाम्रो अवस्था दयनीय बन्दै गएको छ। अफगानिस्तानबाट भागेर नेपाल आएर शरणमा बसेकी एक महिला शरणार्थीले भनिन्। युएनएचसीआरको गेटमा अहिले धरना दिइरहेका शरणार्थीले आफ्ना बालबालिकालाई दिइँदै आएको शैक्षिक सुविधा, मासिक सहयोग, स्वास्थ्य सुविधा, रोजगारी लगायतका मागहरू प्रस्तुत गरेका छन्। यदि हाम्रो सुरक्षाको पूर्ण प्रत्याभूति हुन्छ भने हामी आफ्नो देश फर्कन तयार छौँ, तर हाम्रो ज्यानको जिम्मेवारी युएनले लिनुपर्छ। यदि यो कुराको विश्वसनीयता दिलाउन युएनएचसीआरले गर्छ भने हामी फेरि आफ्नै देश फर्कनेछौँ, कपनमा बसोबास गरिरहेका एक रोहिङ्ग्या शरणार्थीले भने। सोमबारदेखिको धरना कार्यक्रममा बङ्गलादेश, म्यानमार, पाकिस्तान, सोमालिया, अफगानिस्तान लगायत अन्य द्वन्द्वग्रस्त मुलुकका नागरिकहरू सहभागी भएका छन्। सभामुख अग्निप्रसाद सापकोटा असंलग्न आन्दोलन सङ्घीय सञ्जालको सम्मेलनमा सहभागी हुन मंगलबार अजरबैजन गएका छन्। अजरबैजन संसदको आयोजनामा असार 16 देखि 18 सम्म अजरबैजनको बाकुमा सम्मेलन हुँदैछ। उक्त सम्मेलनमा सहभागी हुन सभामुख सापकोटा नेतृत्वको संसदीय प्रतिनिधि मण्डल मंगलबार बिहान 11:15 बजे त्यसतर्फ प्रस्थान गरेको हो। नेपालमा महँगा मूल्यको स्मार्टफोनको प्रयोग उच्च दरमा बढ्न थालेको छ। स्मार्टफोनको माग बढेपछि बार फोनको आयात कम हुँदै गएको छ भने स्मार्टफोनको माग र आपूर्ति चुलिँदो छ। चालु आर्थिक वर्षको पहिलो 11 महिना साउनदेखि जेठमा करिब 39 अर्ब रुपियाँ बराबरको मोबाइल आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 11 महिनाको अवधिमा 38 अर्ब 89 करोड 49 लाख रुपियाँ बराबरको मोबाइल आयात भएको छ। यसमध्ये 8,27,000वटा महँगा स्मार्टफोन रहेका छन्। चट्याङ लागेर रूपन्देहीमा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सियारी गाउँपालिका 2 का 45 वर्षीय रामनाथ बरै रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। यता कैलालीमा पनि चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। गोदावरी नगरपालिका 3 मालाखेती स्थित रेडियन्ट ग्यास कम्पनीको जमिनमा रोपाई गर्न गएका कञ्चनपुरको कृष्णपुर गाउँपालिका 5 बस्ने 48 वर्षीय पुनाराम चौधरीको चट्याङ लागेर मृत्यु भएको हो। त्यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिकामा आज बिहान चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। वर्षासँगै चट्याङ पर्दा पुनर्वास नगरपालिका 6 टाउन बजारका 40 वर्षीय देवेन्द्र श्रेष्ठको मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रहरी निरीक्षक रमेश राज मल्लले जानकारी दिएका छन्। खेतमा मेढ हालिरहेका श्रेष्ठको घटनास्थलमा मृत्यु भएको प्रहरी निरीक्षक मल्लले भने अहिले शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा लगिएको छ। त्यसैगरी चट्याङ लागेर पुनर्वास नगरपालिका 8 क गाउँका 25 वर्षीय शारदा थापाको पनि घटनास्थलमा मृत्यु भएको छ। प्राकृतिक र मौलिक संस्कृतिले सम्पन्न नेपालमा हलिउड र बलिउडका निर्माताहरू फिल्म छायाङ्कनका लागि आउने गरेका छन्। अधिकांशले आफ्नै कथावस्तुमा यहाँका दृश्य राख्छन् भने केहीले यहीँका स्थानीय कथालाई आफ्नो चलचित्रमा समेट्ने गरेका छन्। यसैबीच चिनिया लेखक, कलाकार र फिल्म निर्माता रोबर्ट लिनले नेपालको मौलिक विषयवस्तुमा फिल्म बनाउन लागेका छन्। दर्जन बढी अमेरिकी र चिनिया फिल्ममा अभिनय गरिसकेका लिन सन् 2010मा पहिलोपटक नेपाल आएका थिए। 8 पटक नेपाल आइसकेका उनी यहाँका मौलिक कला, संस्कृति र सम्पदाको बारेमा अध्ययन गर्न रुचाउँछन्। उनी पटक पटकको आगमन र आम मानिससँगको घुलमिलपछि उनले यहाँका मौलिक विषयमा फिल्म बनाउने भएका हुन्। बुद्ध जीवनीमा आधारित फिल्म बनाउने तयारी गरेका उनले प्रारम्भिक खाका ड्राफ्ट समेत तयार गरिरहेका छन्। यस विषयमा सन् 2019मा सानो प्रोजेक्ट तयार पारेर निर्देशक र निर्मातालाई देखाउँदा सकारात्मक प्रतिक्रिया पाएको उनको अनुभव छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सासमा एउटा लरीमा 46 जनाको शव फेला परेको छ। सान एन्टोनियो स्थित रेलवे ट्र्याक छेउमा अल्पत्र अवस्थामा छाडिएको लरीमा 46वटा बेवारिसे शव फेला परेको र ती सबै शव आप्रवासीको भएको त्यहाँको प्रहरीले जनाएको छ। सोही लरीमा भेटिएका 16 जना घाइतेलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। घाइतेहरूमा बालबालिका पनि रहेका छन्। लरीलाई रेलवे ट्र्याकको नजिक छाडेर भागेका लरीका चालकको व्यापक खोजी गरिएको छ। टेक्सासका गभर्नर ग्रेग एबोटले अमेरिकी राष्ट्रपति जो बाइडेनले खुला सीमा नीति अपनाउनुको परिणाम भन्दै यसको जिम्मेवारी पनि बाइडेनले लिनुपर्ने बताएका छन्। मेक्सिकोबाट मानव तस्करहरूले अमेरिकी सिमाना पार गराउने क्रममा उक्त घटना भएको अनुमान गरिएको छ। करिब 40 डिग्री सेल्सियस तापक्रम पुगेको क्षेत्रमा मानिसहरूलाई एउटै ट्रकमा कोचेर ल्याएका कारण उनीहरूको मृत्यु भएको आशंका गरिएको छ। मृतकहरूको पहिचान भने खुल्न सकेको छैन। श्रीलङ्कामा इन्धनको हाहाकार भएको छ। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्काले अत्यावश्यक सेवा क्षेत्र बाहेक अरूलाई इन्धन बिक्री गर्न बन्द गरेको छ। आगामी जुलाई 10 सम्म अत्यावश्यक सेवा बाहेक अन्य क्षेत्रका लागि इन्धन दिन रोक लगाइएको छ। सोमबार रातिदेखि स्वास्थ्य, कानुन व्यवस्था, ढुवानी, विमानस्थल, खाद्यान्न र कृषि सेवाले मात्र इन्धन पाउने नियम लागू गरिएको छ। सरकारका प्रवक्ताका अनुसार अत्यावश्यक सेवा बाहेक अरू कसैले इन्धन नपाउने व्यवस्था लागू गरिएको बताएका छन्। विदेशी मुद्राको अभावमा श्रीलङ्काले इन्धन खरिद गर्न सकिरहेको छैन भने मौद्दात रहेको इन्धन बचाउनका लागि कठोर नीति लिएको सरकारको भनाइ छ।